देख्नुहुन्छ सरले।
नलुर्नु न हो, त्यहाँ त्यसो देखियो।
पहिला बाख्राको कृत्रिम गर्भाधान गर्नुभन्दा अगाडि के गर्नु पर्यो, यसलाई कन्ट्रोल गर्नु पर्यो है। मेन भनेको कन्ट्रोल कसरी गर्नु सक्ने, यो हिपमा
अलि उता गयो न, अलि उता न
अलि उता छ।
सुन्नु है, यो जुन छ नि हिप, यसरी यसलाई जोडिदिने, जोडिदिएपछि अगाडि पनि जान नमिलोस्, पछाडि पनि जान नमिलोस् के। पछाडि जाँदाखेरि च्याप्प च्यापिने भयो होइन, अगाडि चाहिँ उसले यसले छेक्ने भयो के, यहाँ यसरी यसले छेकिन्छ। त्यो भएको कारणले गर्दाखेरि मेन भनेको कृत्रिम गर्भाधान गर्नुभन्दा अगाडि मेन भनेको कन्ट्रोल। बाख्राको कृत्रिम गर्भाधान गर्दैछौँ, मेन उसलाई किसानलाई यसरी यो कन्ट्रोल गर्ने भनेर त्यसलाई देखाउने है, देखाएर उसलाई सिकाउने। सिकाइसकेपछि अब के गर्ने भने यो पछाडिको दुईवटा खुट्टा चाहिँ यसरी उचाल्ने है, यसरी उचालेर किसानलाई गर्न लाउने है। अनि ल एकजना आउनु त, यता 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 अगाडि
अगाडि अगाडि
अगाडि, अहिले मैले जसरी गरेको थिएँ त्यसरी गर्नु त,
सर्ने भएको हो।
सोल्टिनी।
अलि सिधा भएको, सिधा अलि बाङ्गो भयो क्या,
अलि स्ट्रेट गर्नु न, बाङ्गो भयो
यसरी
बाङ्गो भयो क्या तपाईँको,
तपाईँको पोजिसन नै।
सिधा गरेर गर्नु है। अनि यो चाहिँ
बाङ्गो भयो क्या सर।
कस्तो बाङ्गो
तपाईँ अलि यता आउनु न सिधा, बाङ्गो कता घुमेको छैन न, स्ट्रेट भएन क्या,
अलि अलि सिधा के, यता यसरी गर्नु, च्याप्प त्यहाँ च्याप्प कन्ट्रोल गर्नु है। यो चाहिँ भेजाना स्पेकुलम है, तपाईँहरूले भेजाना स्पेकुलम कस्तो हुन्छ नि, अर्को एउटा स्टिलको पनि हुन्छ है, तर यो चाहिँ विशेष गरी बाख्राको लागि कृत्रिम गर्भाधान एकदम राम्रो हो कि यो है।
हजुर, यस्तो। हजुर,
यसले चाहिँ घाउ चोट हुन पनि दिँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि यो के छ, गोलो आकारको छ, भित्र पनि घाउ हुन नदिनु भएको कारणले गर्दाखेरि यो एकदम राम्रो बाख्राको लागि। र यहाँ लुब्रिकेन्ट लगाउनु पर्यो है, त्यसलाई घाउ नहोस् भन्नको लागि भित्र चाहिँ लुब्रिकेन्ट लगाउनु पर्यो, चिल्लो बनाउनु पर्यो है।
चिल्लो बनाउनु पऱ्यो।
ल उचाल्नु त अब
दुईवटा खुट्टा छ्याप्पै
अलिक बढी भयो है उचाल्नु। अब यहाँ हेर्नुहोस् है, हामीले चाहिँ यहाँ चाहिँ के छ भने भित्र छिराउँछौँ है। ल ल हेर्नुहोस्, ल आउनु त एकजनाले हेर्नु त, यहाँ लाइट बालेर हेर्नु त,
धेरै नसिराउनु। ल ल आउनु आउनुहोस्, मोबाइलको लाइट बन्द।
तपाईँले सर्भिसको अस देख्नुहुन्छ है।
मोबाइलको लाइट गर्दा
त्यो रातो जस्तो यसो यसो आएको हुन्छ,
सर्भिसको अस चाहिँ देख्नुहुन्छ, त्यहाँ लगेर डिपोजिट गरिदिने, देख्नुभयो, ब्लिक यो प्लेट गरेको,
गोन हाल्ने हो, गोन हालेर त्यहाँ गरिदिने हो क्या, लोड गरेर सिमेन्ट हालिदिने हो, बोकाले पनि लाने त्यहीँ हो।
लोड गरेर ल त्यहीँ लगेर सर्भिसको असमा लगेर डिपोजिट गरिदिने।
गालामा हनाइदिन्छु है, छोडिदिन्छु नि छिटो गर।
ल साथी हेर्नु त,
हो म त भन्दै हो होइन, केही भएको छैन, एकछिन
राम्रोसँग कन्ट्रोल गरौँ, राम्रोसँग कन्ट्रोल गरौँ त। हेर्नु है साथी हो, सर्भिसको अस चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यसरी चलाएर पनि हेर्न सक्नुहुन्छ। कन्ट्रोल गर्नु अलिक उता,
कन्ट्रोल नै भएन है दाइ।
अलि अलि अगाडि कन्ट्रोल गर्नु पऱ्यो। हो त्यहाँ
साथीले
ए देख्दै देखेन राम्रोसँग हल्ले गल्ले अरे बाख्रा।
म देख्नुभयो,
अँ, रातो रातो छ त्यो भित्र, सानो दुलो छ क्या त्यो बिचमा।
देख्यौ
उहाँलाई देखाउनु पऱ्यो एकचोटि, साथीले चाहिँ पालो गरेर।
सर, मलाई पर्दैन
जानु।
पर्दैन सर, पर्दैन।
ल ल है साथी, यही हो, एकदम सजिलो छ बाख्रा कृत्रिम गर्नको लागि।
म गरिसकेँ।
मेन भनेको कन्ट्रोल हो।
ह्यान्डलिङ गर्न पऱ्यो, त्यसपछि सकियो नि त।
ह्यान्डल गरेपछि अनि यो भेजाना स्पेकुलममा बजारमा पाइन्छ, 5500 रुपियाँ पर्छ।
कति पर्छ यतिलाई?
अथवा चाहिँ सिरिन्जको 20 एमएलको सिरिन्जबाट पनि गर्न सकिन्छ है।
ए अँ,
तर छोटो हुन्छ सर, त्यो छोटो
छोटो हुन्छ त्यो, योले चाहिँ एकदम सजिलो छ।
त्यस्तो त अलि एक्सपिरियन्स पाराले गर्ने हो होइन?
कुन यो अर्को भन्दा सजिलो यो चाहिँ फेरि।
त्यो सिरिजवाला के हामीले त यस्तैबाट गर्ने हो नि।
सिरिन्जवाला चाहिँ यस्तैबाट गर्न सकिन्छ।